कहानी 32 भाग 1। येशू ख्रीष्टको बप्तिस्मा। ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आएर यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। यूहन्ना तिनै हुन् जसको बारेमा यशैया अगमवक्ताले भनेका थिए, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार र परमेश्वरको बाटो सोझो बनाऊ। यूहन्नाको लुगा ऊँटको रौँबाट बनाइएको थियो, कम्मरमा छालाको पटुका बाँध्थे र यूहन्नाको खानेकुरा सलह र वन मह थियो। मानिसहरू यरूशलेम र सारा यहूदियाबाट, यर्दन वरिपरिका सबै क्षेत्रहरूबाट यूहन्ना कहाँ आए। आफ्ना पापहरू स्वीकार गर्दै यर्दन नदीमा यूहन्नाबाट बप्तिस्मा लिन लागे। बप्तिस्मा भनेको पानीमा डुब्नु हो, अर्थात् परमेश्वरतिर आफ्नो मन फर्काउनु हो। तर फरिसीहरू र सदुकीहरूमध्ये धेरैजना बप्तिस्मा लिन आइरहेको देखेर तिनीहरूलाई यूहन्नाले भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। म त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा धेरै महान र शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने म योग्य छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। येशू गालीलबाट यूहन्नाद्वारा बप्तिस्मा लिन यर्दन नदी आउनुभयो। तर यूहन्नाले यसो भनेर येशूलाई रोक्न खोजे, बरु मलाई पो तपाईंबाट बप्तिस्मा लिनु आवश्यक छ, किन तपाईं मसँग आउनुभएको? तर येशूले यूहन्नालाई भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नुपर्दछ। तब यूहन्ना सहमत भए। बप्तिस्मा लिने बित्तिकै येशू पानीबाट बाहिर निस्कनुभयो। त्यति नै बेला स्वर्ग खोलियो र येशूले परमेश्वरको आत्मा ढुकुर जस्तै आफूमाथि ओर्लिरहेको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति खुसी छु।